वाटर फाउन्टेनको दृश्य। यो कसको चस्मा हो? मेरो हो कि क्या हो? यो बनिँदैछ, हेर्नु सक्नुहुनेछ तपाईँहरूले। ल अब चाहिँ यो एकदमै मजबुत बनिएको छ। ल यो श्रम संस्कृति पार्क यहाँ देखिरहनु भएको छ। यतापट्टि फलाइछ। औ नाति, के दुलो पारेको
हजुर बाजे, यो
हो? के गर्ने यहाँ?
यो भत्काएर जिङ लाउनु पर्छ।
ए ल, जस फेरि नातिसँग भेट भयो।
कति लाग्छ?
यसलाई चाहिँ के मेसिन भन्छ नाति?
हजुर,
के हो यसको नाम चाहिँ?
यस्तो ज्याक
ज्याक हमर, जे पनि फुटाइदिन्छ।
जे पनि भन्नु नि, यसले जे मान्छे मान्छे पनि फुटाइदिन्छ। त्यस्तो होइन कि यसले वाल फुटाउनु
सोलुखुम्बुको मान्छे त साह्रो त्यो बदमास हुन्छ कि क्या हो? सोलुखुम्बु होइन, ए ओखलढुङ्गाको।
ओखलढुङ्गा
ल यहाँ फुटाउँदैछ आज ठ्याक्कै गेटको मुनि मुटु सबै थर्काइदियो। सानो मान्छे भरे मुटु फेरि थर्काएर बिजोक होला नि, उसले बोक्नु सक्छ सक्दैन
ज्याक हमर जस्तो पनि छैन मान्छे।
हो त। अनि यस्तो रमाइलो कुरा गर्छ हाम्रो साथीभाइहरू। ल ल
जस्तै हिँडेर हामीलाई 3 घन्टा लाग्यो क्या यहाँ।
यता हाम्रो दिदी पुरै यो माथिको गार्डनहरू यस्तो बनाउनु भएको छ है।
नदेखाउनु।
यहाँ सरसफाइ आज गोडमेल कति महिनामा?
हजुर, महिना होइन है, एक हप्ता।
ए कति दिनमा? एक हप्तामा आउनुभयो। कस्तो भएर रहेछ त तपाईँको बिरुवाहरू?
कस्तो राम्रो भएको रहेछ।
पानी परेर त एकदम राम्रो नि।
हजुर,
फेरि तपाईँको यो गार्डनदेखि पानी आउने रहेछ हेर्नु, धारै पो भयो त यहाँ त।
त्यही त नि, बर्खामा त आउँछ नि, हिउँदोमा चाहिँ आउँदैन।
हिउँदोमा त है ओसार्नुले पानी पर पर्खिनु पर्यो।
हजुर,
हाम्रो दिदीलाई गाह्रो छ। तपाईँको प्लेनदेखि आउने शिरीषको फुल कहिले फुल्ने हो भन्ने क्या हामीलाई लागिरहेछ। कहिले फुलाउने हो?
छिटै फुलोस् भनेको, छिटै फुलोस् भनेको।
कति वर्ष लाग्छ अरे केही थाहा छ?
थाहा छैन, थाहा छैन।
थाहा छैन? के छ खबर सुनाउनुहोस् तपाईँको।
मेरो सबै ठिकै छ।
ठिकै छ है?
गर्मी भएर चाहिँ यहाँ शेष पर्यो।
त्यही त धरानमा 3 दिन भयो नि।
हजुर,
पहिला पानी परेपछि परेको परेकै परेको परेकै
परेको परेको, घाम लागेको लागेको। हिजो माथि श्रम गर्नु गयो, अनि आज फेरि आफ्नै उयोमा ला यता नि माटै माटो रहेछ, यता आफ्नै बारी, अहिले तेरो आफ्नै बारी भन्नुहुन्छ मेयरले, मलाई पनि हुन्छ।
आफ्नै बारीमा। आफ्नै त हो नि यो, तपाईँले नै रोपिरहनु भएको छ। यो बर्खामा त तपाईँको बिरुवाहरू पनि लामो लामो भएछ, ठुल्ठुलो भएछ नि।
काम चाहिँ आफ्नो।
ए ल पानी खाउँ है पानी, यहाँ त साह्रै चिसो आनन्दको छ फ्रिजको पानी, किन्दा पनि पाइँदैन। निकै प्यास लागेको थिएछ नि तपाईँलाई, कतिको मिठो रहेछ।
हो नि। ए यहाँको पानी जतिको चिसो त फ्रिजको पानी बराबर।
ल यहाँनिर चाहिँ
नदेखाउने।
चिटिक्क बनाउनु भएको छ प्लास्टर गरेर। यहाँ चाहिँ वृद्ध अथवा अशक्तहरू बस्ने ठाउँ, घाम पानीबाट जोगिने ठाउँ बनाउनु भएको छ। यतापट्टि यो घर श्रम संस्कृति पार्क देख्न सक्नुहुनेछ, अर्ग्यानिक घर छ। साथै यतापट्टि यस्तो बनिँदैछ। फलैचा फलैचा आयो है, फलैचा फलैचा आयो, फलैचा।
आयो है, आयो।
ल
किन आज नजानु? के
यहाँ फलाइसा यसरी बनिँदैछ। यतापट्टि चाहिँ फेरि दुईजना गमला बनाउनुमा व्यस्त, यतापट्टि ढुङ्गा उखार्दै।
मेरो पार्टनर
यो कसको चस्मा हो? मेरो हो कि क्या हो यो? ल यसरी बनिँदैछ है यो श्रमदान चौतारी।
मलाई नदेखाउनु।
र
खेल्दा नि हुन्छ
चिरिच्याट्ट काटेर हामी यहाँ
होइन, यहाँको
भन्नु न हामी यहाँको। ल यो पोखरेली ढुङ्गा हो,
के ढुङ्गा
पोखरेली मौनता क्षेत्र।
आज किन यति साह्रो थाक्यो हौ?
यो ढुङ्गा निकै मजाले टाल्नु भएको छ। यतापट्टि बुद्धको मूर्ति, ग्रिन बुद्ध बनिँदैछ।
र पनि यति साह्रो नपर्ने।
यस्तो छ दर्शक महानुभावहरू। ओहो, यता पनि पुरै हरियो, पुरै यो झारले मिसगिटी समाइसकेको अवस्था हामी देख्न सक्छौँ। अब चाहिँ सायद यसरी बग्दैन होला, यो झारले पुरै यो मिसगिटीहरू समाइसकेपछि जत्रो पानी पऱ्यो भने बग्ने सम्भावना हुँदैन दर्शक महानुभावहरू। यस्तो बनिँदैछ यो मौनता क्षेत्र हो। यहाँ सिँढी, यो तलबाट आउने बाटो, यो चाहिँ ठ्याक्कै यसरी लगाइनेछ यहाँनिर पोखरेली ढुङ्गा। यो श्रम संस्कृति पार्क एरिया हो दर्शक महानुभावहरू। उखुको बोट छ उतापट्टि खोला साइडमा चाहिँ विशेष केराको बोटहरू हामी देख्न सक्छौँ। निकै गजबले पलाएको अवस्था यो केराको बोट, यो आँपको बोट, यता अम्बकको बोट।
त्यो उयो गएपछि
ल यहाँ देखिरहनु भएको छ, यस्तो छ यहाँको बिरुवाको अवस्था। पानी परेपछि निकै मजाले पलाएको छ। यो रेलिङ देख्न सक्नुहुनेछ। यतापट्टि यो झाँक्री दह यस्तो अवस्थामा छ। साथै आज चाहिँ विशेष मितेरी पुल ढलाई गर्नुभएको थियो। धरानमा पछिल्लो निकै मेहनती दाजु हुनुहुन्छ। उहाँको जति पनि प्रशंसा गरेर साध्य हुँदैन, किनभने उहाँले नै हो दर्शक महानुभावहरू यो वाटर फाउन्टेन उहाँले बनाउनु भएको हो। निकै मेहनती हुनुहुन्छ। माथि झाँक्री दह अनि मौनता क्षेत्र लगायतका अति राम्रो राम्रो संरचनाहरू हाम्रो दाजुले बनाइसक्नु भएको छ। उहाँको मेहनत हामी देखिरहेछौँ। यो मितेरी पुलमा पनि उहाँले निकै काम गर्नुभएको छ, निकै खटिरहनु भएको छ। यो ढलाई गर्ने काम गर्दै हुनुहुन्छ। बिचको पिलरहरू पनि विशेष उहाँले नै बनाउनु भएको हो। उहाँ निकै मेहनती हुनुहुन्छ। उहाँ सधैँ भन्ने गर्नुहुन्छ, मैले श्रम गरिरहेको छु आफ्नै ठाउँ आफ्नै गाउँको लागि। जुन पारिश्रमिक लिनुपर्ने थियो त्योभन्दा कम पारिश्रमिकमा गरिरहेको छु। एकदमै खुसी लाग्छ आफ्नो ठाउँ आफ्नो गाउँ यसरी आफै बनाउनु पाउँदा खुसी छु भन्ने कुरो हाम्रो दाजुले भनिसक्नु भएको छ। कुनै भिडियोमा तपाईँहरूले सायद हेर्नु भएको छ होला। आज अलिकति स्वास्थ्यमा समस्या भएको कारणले खोकी चलिरहेछ। पुरै गर्मी छ तर पनि चिसो लागेको अवस्था, पसिना ज्यादै बग्ने भएको कारणले पनि यो निकै गाह्रो छ। असिन पसिन चिसो लागिरहेको छ, खोकिरहेको छु। यस्तो छ है दर्शक महानुभावहरू, यसरी धरानको यो श्रम संस्कृति पार्क दैनिक जसो यसरी काम भइरहेछ, काम गरिरहनु भएको छ, परिवर्तन हामी देखिरहेछौँ। निकै लगाइसक्नु भएको छ। यो चाहिँ निकै उहाँहरूले बुद्धि पुऱ्याएर काम गर्नुभएको छ। वेरिङको लागि पाइपहरू पनि राखिदिनु भएको छ, दुईटा यो ठुलो खानेपानी पाइप पनि राखिदिनु भएको छ। यताबाट दुई ठाउँबाट चाहिँ वेरिङको पाइप राख्नु भएको छ। भोलिको दिनमा यहाँ यो पुलमा केही बत्तीहरू जडान गर्नको लागि पनि यहाँनिर अहिले नै यसरी काम गरिरहनु भएको छ। निकै सुन्दर पार्क बनिएको छ पारिपट्टि, विशेष केटाकेटीहरूको लागि चिल्ड्रेन पार्क पनि रहेको तपाईँहरूलाई जानकारी गराउँदछु। साथै ठुलोको लागि पनि घुम्न लायकको पार्क बनिएको छ यहाँ पारिपट्टि देखिरहनु भएको छ, रक गार्डन हो। साथै उतापट्टि देखिरहनु भएको छ यो दिदीबहिनी समूहद्वारा निर्मित उहाँहरूको मेहनतले उहाँहरूको श्रमले बनिएको यो रोज गार्डन हो, देख्न सक्नुहुनेछ। विशेष यहाँ पनि देश विदेशबाट आर्थिक सहयोग पठाउनु भएको हो। यो आर्थिक सहयोग पठाएर बनिएको रोज गार्डन देख्न सक्नुहुनेछ। अहिले रोज चाहिँ छैन, यसरी बनिँदैछ है यो मितेरी पुल। आज विशेष भनिरहेको छु, ढलाई हुँदैछ, ढलाई कार्य गर्दै हुनुहुन्छ।
त्यो कालो चाहिँ पाइप चाहिँ उयसको लागि होला, लाइटको लागि होला होइन?
यो लाइटको लागि हो सानो सानो।
त्योहरू कति हुन्छ?
ल यसरी ढलाई गरिँदैछ। लगभग ढलाई सम्पन्न हुनै लागिसकेको छ। दुईजनाले ढलाई गरिरहनु भएको छ। यो मितेरी पुल
रड सबै तल गएको बाबु, रड सबै तल गएर
रतिलाई चाहिँ तलै भयो,
निमाले यसलाई मात्रै पुग्छ होला होइन?
अलिक पुग्दैन कि भन्छु म पनि।
पुग्दैन।
आजदेखि चाहिँ यो यतापट्टिको चाहिँ पुरै दह्रो हुने भयो, तपाईँले हल्लाउँदा पनि नहल्लिने भयो। यो पुल बनाउन चाहिँ फेरि उहाँ है
खिचेर हाल्नु नि मलाई गर्नु
बसिरहनु भएको छ। भिडियोमा जहिले नहाल्नु मात्रै भन्नुहुन्छ, पर्दा पछाडिको हिरोहरू हो। ठ्याक्कै यो पुल उहाँहरूले नै बनाउनु भएको। आज ढलाई हेर्न आउनुभएको हाम्रो दीपक सर, उहाँको ग्रिल उद्योग छ। काम परेमा तुस सम्पर्क गर्नु होला, 50% डिस्काउन्टमा गर्नुहुन्छ होइन?
50% कस्तो 50% 50% फ्रीमै बनाउँदा भइहाल्यो नि त। 50%
जस मजाक, जस उहाँले सम्पूर्ण कामहरू गर्नुहुन्छ, जस्तै पनि बन्छ होइन तपाईँकोमा।
बन्छ।
डिजाइन चाहिँ लिएर आउनु पर्यो।
हजुर हजुर।
अब त्यस्तो ठुल्ठुलो रडहरू त यहाँ हातैले कुटेर बङ्ग्याइदिनु भयो भनेपछि अरू त आफै बनाइहाल्नुहुन्छ नि। कारखानामा आएको कुरोहरू त सबै बन्छ। यसरी देखिरहनु भएको छ हाम्रो दाजु झन् यहाँ चिटिक्क नेपाली टोपी अघि त छड्के ओढ्नु भएको थियो सिङ बनाएर।
टोपी ओढेर यस्तो बोक्नुपर्छ। अब नेपाली
त्यो तपाईँको मोबाइल चाहिँ तल ढलाइ नगर्नु नि फेरि,
यत्रो काम गरेर त अर्को किन्नुपर्छ,
ठ्याक्कै भरे सुन्दा चाहिँ कहाँ कराउँछ, रिङ हान्दा त भित्र पो अरे, फेरि कोटाउनु पर्छ फेरि।
पर्दैन
पर्दैन।
यसले।
आइ। ल अब ढलाई गरिरहनु भएको छ। समय निकै गर्मी भइरहेछ। ल ल हेर्नुहोस्, आजको काम हाम्रो दाईहरूले गर्नुभएको चिटिक्क पारेर ढलाई गरिसक्नु भएको अवस्था। यो मितेरी पुल यसरी बनिँदैछ, हेर्नु सक्नुहुनेछ तपाईँहरूले। ल अब चाहिँ यो एकदमै मजबुत बनिएको छ। ल मितेरी पुल बनिँदैछ है। अबको केही समयपछि चाहिँ यो सुचारू भएपछि साँच्चै नै पर्यटकहरू अझै यो श्रम संस्कृति पार्कमा भिडभाड, पर्यटकको भिडभाड हामी देख्न सक्छौँ। अनि आशा छ। साथै यहाँको पानी तल यो फ्रेन्डसिप अथवा फ्लावर ब्रिज हो, दुईटा ब्रिज हुने भयो। यहाँनिर चाहिँ फ्लावर ब्रिज, ठ्याक्कै माथिल्लोपट्टि फ्रेन्डसिप ब्रिज बनिँदैछ। त्यस्तो छ अवस्था। दर्शक महानुभावहरू, आज ढलाई पनि गरिसक्नु भएको छ। निकै हरियाली देख्न सक्छौँ। पानी परेपछि को अवस्था। यो रोज गार्डन हो। विशेष रोज गार्डन भन्ने बित्तिकै हामी रोजै रोज देख्न सक्छौँ। अहिले पनि हल्का फुली नै रहेको अवस्था देख्छौँ हामी। यो रोज गार्डन, यो ढुङ्गालाई पोलिस गरेर चिटिक्क बनाउनु भएको छ, टल्किने साइनिङ दिइरहेको अवस्था हो। यता देउराली बनाउनु भएको छ सानसानो, यतापट्टि सिमेन्टेड SDS लेख्नु भएको छ। बिचमा वाटर फाउन्टेन देखिरहनु भएको छ, सरर चलिरहेको अवस्था छ यो वाटर फाउन्टेन। आज अथवा 2-3 दिन भयो धरानमा निकै गर्मी छ। पानी राति परे पनि खासै पानी ठुलो परेको छैन। सो कारणले निकै गर्मी, दिनमा निकै चर्को घाम लाग्छ। यहाँ तल मितेरी पुल देख्न सक्नुहुनेछ, मितेरी पुल बनिँदैछ। पारिपट्टि रक गार्डन छ, वारिपट्टि रोज गार्डन, SNS चौतारी, साथै आरा धरान, मौनता क्षेत्र, श्रमदान चौतारी, गोर्खाली चौतारी बनिँदैछ। त्यस्तो छ। यतापट्टि गुलाबको फुल टिनको बनाउनु भएको छ, निकै राम्रो बनाउनु भएको छ। यहाँनिर चाहिँ दिदीबहिनी दुईटा फोटो अथवा यहाँ मूर्ति देख्न सक्छौँ हामी, निकै राम्रो बनाउनु भएको छ। त्यस्तो छ। निकै सुन्दर वाटर फाउन्टेन, पानी यो दिनैभरि यसरी नै चलिरहेको हामी देख्न सक्छौँ। तपाईँहरू टाढोबाट आउँदै हुनुहुन्छ भने यो पनि देख्न सक्नुहुनेछ। वाटर फाउन्टेन निकै सुन्दर बनिएको छ। साथै यतापट्टि मितेरी पुल बनिने क्रममा बनिँदैछ, यसको मजा पनि लिन सक्नुहुनेछ अबको केही समयपछि। साथै रक गार्डनको पनि मजा लिन सक्नुहुनेछ। यहाँको वेदर भन्नुपर्दा पनि एकदमै आनन्दको छ। यतापट्टि SNS चौतारी देख्न सक्नुहुनेछ, निकै मजाले बनिएको छ, निकै राम्रो डिजाइन हामी देख्न सक्छौँ यस क्षेत्रमा। यता फ्लावर ब्रिज, निकै गर्मी छ, हम्काइरहनु भएको छ।
यो एउटा चाहिँ ब्लक भएको अवस्था, यसले चाहिँ फोर्स दिन सकेका छैन। यो चाहिँ निकै छोटै छ। ओहो, पुरा फिचै फिचाइरहेछ त पानीमा त। वाटर फाउन्टेनको दृश्य देखाइरहेछ तपाईँहरूलाई।